संस्कृतिमा जे गरिन्छ तीनचोटि गर्ने चलन छ। अब यो अन्तिमचोटि। ओम शान्ति। विजयादशमी 2078 को यो शुभ पावन घडीमा राजयोग सेवा केन्द्रले हरेक वर्ष हाम्रा अभिभावकहरू नियमित साधना गर्ने साधक साधिकाजीहरूलाई बोलाएर सामूहिक रूपमा खुसियाली बाँड्ने कार्यक्रमको निरन्तरतालाई यस वर्ष पनि हामीले जोड्न थाल्यौँ, जोडेका छौँ र अहिले पूजा ब्याङ्केटमा यो कार्यक्रम गर्न गइरहेका छौँ। हामीले हाम्रो जिल्लामा यतिखेर हामीको सँगसँगै राज्यको सेवा केन्द्रमा अत्यन्तै नजिकबाट शुभचिन्तक भएर हाम्रा हरेक गतिविधिमा नजिकबाट निहाल्दै आउनुहुने बागमती प्रदेशका राज्यमन्त्री आदरणीय जुनेली दिदी, जुनेली श्रेष्ठज्यू हामी बिचमा आज आउनुभएको छ। उहाँलाई यो जिम्मेवारी पाएपछि राजयोग सेवा केन्द्रले welcome गर्न चाहना गर्दा गर्दै समय व्यवस्थापन हुन सकिरहेको थिएन। आज हामी बिचमा आदरणीय राज्यमन्त्री जुनेली दिदी आउनुभएको छ। म एकचोटि सबैसँग जोरदार तालीका साथ उहाँलाई स्वागत, सम्मान, अभिवादन व्यक्त गरिदिन म हार्दिक अनुरोध गर्छु। आज उहाँलाई स्वागत सँगसँगै उहाँका पनि केही भावनाहरू हामी सुन्नेछौँ। यसै गरी राजयोग सेवा केन्द्रका मकवानपुरको आध्यात्मिक यात्रामा हामी सबैलाई नेतृत्व प्रदान गर्दै आउनुहुने ममतामय आदरणीय सुशीला दिदी अब केही सेकेन्डमै आइपुग्नुहुनेछ। म यहाँहरूलाई सबैलाई सम्मान गर्दै बागमती प्रदेशका प्रतिपक्ष दलका नेता काङ्ग्रेस सभापति आदरणीय इन्द्र बानियाज्यू एकदमै नजिक आइसकेको छु भनेर समाचार दिनुभएको छ। हामी उहाँलाई पनि welcome गर्नेछौँ। यसै गरी हाम्रो वडा अध्यक्ष हामी सबैलाई नजिकबाट माया गरिराख्नुहुने नवीन सिग्देलज्यूलाई पनि सँगसँगै आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। यतिखेर हामीलाई तपाईँको सबैको सद्भाव र तालीको पनि सहयोग चाहिएको छ। निवर्तमान अध्यक्ष प्रकाश पौडेल सर, जसलाई हामी सबैले जान्दछौँ, हेटौँडा अस्पतालको हुनुहुन्छ, उहाँलाई पनि अनुरोध गर्छु। त्यसै गरी हामी बिचमा नलेज भिलेजका डाइरेक्टर, हामी सबैका अभिभावक आदरणीय सुदर्शन अधिकारी सर, उहाँलाई अलिकति अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्छु। हामीसँग सिट छ। यसै गरी विभिन्न सेवा केन्द्रबाट पाल्नुहुने आदरणीय दिजूहरू, दाजुहरू, आमाहरू सबैलाई सम्झना गर्दै ब्रह्मकुमारी राजयोग सेवा केन्द्र मकवानपुरको भगिनी संस्था रानी क्लबका अध्यक्ष भानु दिदीलाई पनि, भानु गेवाली दिदीलाई पनि म आसन ग्रहण लागि अनुरोध गर्छु। यसै गरी मकवानपुरको क्षेत्रीय सहसञ्चालिका आदरणीय ब्रह्मकुमारी रेवती दिदी, जसले यो कार्यक्रमको आयोजना गर्नुभएको छ, उहाँलाई पनि सँगसँगै सम्मान गर्छु। आदरणीय विष्णु दिदी, सङ्गीता दिदी, त्यसरी जो विभिन्न सेवा केन्द्र सम्हालिराख्नु भएको छ उहाँलाई सामूहिक रूपमा सम्मान गर्छु। हामी बिचमा बर्दिया निवासी तर यतिखेर आमा घरमा सेवारत आदरणीय समाजसेवी वेदराज सिग्देलज्यूलाई पनि आसनको लागि हार्दिक अनुरोध गर्छु। आमा घर मन्दतीमा जुन स्थापित छ त्यहाँ एउटा पब्लिक रिलेसनसिप अफिसरको भूमिका निर्वाह गर्नुहुने झापा निवासी आदरणीय मैया प्रसाई दिदीलाई पनि सम्झना गर्छु आसनको लागि। मैले नामसहित, थरसहित, सबैको जिम्मेवारी सहित सबैलाई यथास्थानमा एकपटक सबैजना सामूहिक रूपमा उठिदिन म हार्दिक अनुरोध गर्छु। सबैले म म भन्नुहोला, सबैलाई तपाईँको नामसहित यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्छु, स्वीकार गर्नुहोस्। धेरै धेरै धन्यवाद। अब हामी हाम्रो संस्कार र संस्कृति भगवती स्वरूपा देवी जो हाम्रै घरमा जसको कोखबाट हामी जन्मिन्छौँ, जसको पालना हामीले पाइरहेका छौँ, त्यस्तो अभूतपूर्व सेवा दिने हाम्रै आमा, हाम्रै दिदी, हाम्रै बहिनीलाई हाम्रो संस्कृतिले एउटा शक्ति स्वरूपा भनेको छ, नारी शक्ति भनेको छ। पुरुष शक्ति भन्दैन, नारी शक्ति भन्छ। नारी शक्ति स्वरूपा आज दुर्गा माताको सबैलाई स्मरण गर्दै मैले भर्खरै नाम लिएको थिएँ, आदरणीय सुशीला दिदीजी हामी बिचमा आइसक्नु भएको छ, आजको सभाध्यक्ष, उहाँलाई पनि सँगसँगै म अगाडि आसन लागि हार्दिक अनुरोध गर्छु। यो नवदुर्गा माताको स्मृति गर्नका लागि हामी सबैलाई यथास्थानमा हामी जो जहाँ छौँ एक मिनट उभिएर नवदुर्गा माताको स्मरण गर्नेछौँ। यसै गरी हाम्रो अभिभावक हामी बिचमा हुनुहुन्छ भद्र न्युपानेज्यू, म उहाँलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्छु। मैले नाम सहित सबैलाई सम्बोधन गरेँ। हामी एक मिनट कुनै दुर्गा माता, भगवती स्वरूपा, शिवशक्ति स्वरूपा, परमात्मा अनि शक्ति स्वरूपा उहाँहरूको स्मृति गर्नेछौँ एक मिनट, त्यसपछि राष्ट्रिय गान बज्नेछ। हामी सँगसँगै राष्ट्रिय गान पनि र एउटा हाम्रो सनातन संस्कृतिदेखि चल्दै आइराखेको हाम्रो आराध्य देव पिता परमात्मा जसको छत्रछायामा हामी छौँ, उनै निराकार निरञ्जन पशुपतिनाथ शिव बाबालाई स्मरण गरिदिनु हुन सबैसँग हार्दिक अनुरोध छ।
कर्म गरौँ प्राणी, शुभ कर्म सधैँ गरौँ। कर्म आफै फल हो, शुभ कर्म गरौँ। शुभ कर्म बिना जीवन सफल हुँदै हुँदैन।
धन्यवाद। हामी यथास्थानमा रहनेछौँ। आदरणीय नामदेव नेउपानेज्यू जो अहिले सेवा केन्द्रमा सेवारत हुनुहुन्छ, उहाँलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्छु। यसै गरी अब हाम्रो सम्मानित व्यक्तित्वहरू, हामी सेवा केन्द्रका अभिभावकजीहरू, उहाँलाई हाम्रो प्रेम स्वरूप सम्मान गर्ने क्रममा फुलगुच्छाबाट सम्मान गरिदिनु हुन म ब्रह्मकुमारी योगी दिदी र बासु भाइलाई अनुरोध गर्छु। बासु भाइ सम्भवतः त्यहाँ साउन्ड सिस्टममा हुनुपर्छ होला। नामदेव भाइजी हजुर अगाडि आइदिनु होला। हजुरले हाम्रो अध्यक्षज्यू, वडा अध्यक्षज्यूलाई माला लगाइदिनु हुनेछ र शोभामा शोभायमान हाम्रो आदरणीय राज्य मन्त्रीज्यू, आदरणीय दिदीजी, उहाँलाई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। र हामीले यतिखेर सँगसँगै तालीको पनि सदुपयोग गर्नेछौँ। धेरै धेरै धन्यवाद। यहाँहरू सबैलाई प्रेमपूर्वक प्रेमाहारले सम्मान गऱ्यौँ, स्वीकार गर्नुहोला। अब हामी सबैलाई आजको यो कार्यक्रमको महत्त्वको विषयमा बडा दशैंलाई आध्यात्मिक दृष्टिकोणले कसरी बुझ्न सकिन्छ, राजक सेवा केन्द्रले नियमित रूपमा हाम्रा संस्कृतिहरूलाई सम्मान गर्दै आइराखेको परिप्रेक्ष्यमा सबैलाई शब्द सुमनबाट स्वागत गर्नुपूर्व हामी सबैका अत्यन्तै स्नेही बागमती प्रदेशका प्रतिपक्षी दलका नेता, नेपाली कङ्ग्रेसका सभापति आदरणीय इन्द्र बानियाज्यूलाई म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दै उहाँलाई सम्मान गरिदिनु हुन र आदरणीय बासु भाइलाई हार्दिक अनुरोध गर्दै अब शब्द सुमनबाट सबैलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्छु।
सबैलाई ओम शान्ति। फेरि भन्नेछौँ मुस्कुराएर भन्नेछौँ, ओम शान्ति, ओम शान्ति। आज हामी यो शुभ बिहानीमा, यो शुभ अवसरमा, सप्तमी तिथिमा देवी दुर्गा भवानीले हामी सबैको रक्षा गर्नुहोस्, हाम्रो जीवनमा सुख शान्ति समृद्धि भरिदिनुहोस् भन्ने शुभ भावना सहित शुभ भावना आदान प्रदान कार्यक्रममा सहभागी भएका छौँ। आज हाम्रा यस कार्यक्रमका अध्यक्ष प्रमुख हुनुहुन्छ, यस क्षेत्रबाट पहिलो पटक हाम्रो मन्त्रीजी हुनुहुन्छ, राज्य मन्त्री, सामाजिक मन्त्री बन्नुभएको छ। हाम्रो यस संस्थाबाट एकदमै नजिक हुनुहुन्छ। हामी सबैलाई सधैँ प्यार, स्नेह, सहयोग, शुभ भावना राखिराख्नुहुन्छ। हाम्रा साना साना कार्यक्रममा पनि हामीलाई धेरै उमङ्ग उत्साह बढाउनका लागि आदरणीय दिदीजीको सदैव उपस्थित रहिरहन्छ। पहिलो पटक हामीले सेवा केन्द्रका हिसाबले दिदीजीको मन्त्री पदको शपथ ग्रहण पछिको पहिलो कार्यक्रम गरेका छौँ। आदरणीय दिदीजीलाई यो कार्यक्रममा हामी सम्पूर्ण मकवानपुरवासीका स्नेही हातहरूले स्वागत, सम्मान, अभिवादन गर्दछौँ। स्वीकार गर्नुहोला। प्रतिपक्षी दलका नेता हुनुहुन्छ, हामी सबैलाई सधैँ उमङ्ग उत्साहमा रमाइराख्ने, नाम नै कति सुन्दर छ, इन्द्र सर, इन्द्र बानियाज्यू जो काङ्ग्रेस सभापति हुनुहुन्छ। हामी सबैका तर्फबाट आदरणीय इन्द्र बानियाज्यूलाई हार्दिक स्वागत, सम्मान, अभिनन्दन गर्दछौँ। हाम्रा यस वडाका अभिभावक वडा अध्यक्षज्यू हुनुहुन्छ, हरेक कुरामा नवीनता ल्याउन मन पराउने नवीन सिग्देल सरलाई पनि हामी सबैका तर्फबाट यो शुभ बिहानीमा हार्दिक स्वागत, सम्मान गर्दछौँ। स्वीकार गर्नुहोला। हामी सबैलाई यो स्नेह मिलन गराउनका लागि परमात्मा कार्यलाई सदैव सङ्गठनमा एकता ल्याएर अभिवृद्धि गराइराख्न, विश्वलाई एक बनाउने कार्यमा सबैका लागि हामी अनेक माला रूपी मोतीहरूलाई जोड्नका लागि धागो बनिरहनुहुने आदरणीय यस क्षेत्रका प्रमुख प्रशासिका सुशीला दिदीजीलाई हामी सबैका तर्फबाट तालीद्वारा हार्दिक स्वागत गर्दछौँ। स्वीकार गर्नुहोला। अग्रासनमा रहनु भएको छ हाम्रो हस्पिटललाई राम्रो हस्पिटल बनाउने आदरणीय प्रकाश पौडेल सर, हाम्रो बलराम भट्ट सर अनि हाम्रो नलेज भिलेजको आदरणीय सर हुनुहुन्छ। सँगसँगै हाम्रो सचिवज्यू पनि आइपुग्नु भएको छ, भुजेल सर। उहाँहरूलाई समग्र रूपमा एकमुष्ट करतल तालीद्वारा हामी स्वागत अभिवादन गर्दछौँ। यो कार्यक्रममा सुनमा सुगन्ध भन्छ नि, जुन सम्भव हुँदैन, फेरि पनि सुन्दा राम्रो लाग्छ, अझै स्पेसल लाग्छ। अझै स्पेसल भन्ने अर्थमा हजुर सम्पूर्ण परमात्माको शिरको ताज भगवान कति निरङ्कारी हुनुहुन्छ, बच्चाहरूले आफूभन्दा पनि महान बनाउने यस धरतीमा आउनुभएको छ। भगवानको त्यो महानतालाई आत्मसात गरेर हरेक दिन भगवानका महावाक्यलाई श्रवण गर्दै आफ्नो जीवनलाई सुन्दर, आफ्नो घरलाई मन्दिर र आफूलाई देवत्व प्राप्त गराउनका लागि अग्रसर रहनुभएका हामी सम्पूर्ण आदरणीय बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू, हजुर सम्पूर्णलाई हजुरहरूको नाम र पदसहित हजुरहरूलाई यथास्थानमा हार्दिक स्वागत, सम्मान, अभिनन्दन छ। आफ्नो तालीद्वारा आफैलाई सम्मान गर्नुहुनेछ, स्वागत गर्नुहुनेछ। आज भर्खरै हामीले भगवानको महावाक्य सुन्यौँ। भगवानले यस धरतीमा आएर हामीलाई दुईटा कुरा सिकाउनुहुन्छ। अहिले वर्तमानमा हामीले हरेक दिन हाम्रो हिन्दू सनातन संस्कृतिमा 365 दिनमा 366वटा चाडपर्व पर्छन् अरे। कहिलेकाहीँ त एकै दिनमा दुई चारवटा पनि भइहाल्छन्। यति धेरै हामी संस्कृतिका धनी छौँ। हामीले यो संस्कृतिलाई किन मनाइराख्न पाएका रहेछौँ भने हरेक संस्कार, हरेक संस्कृति, हरेक चाडपर्व कहिले सुरु भयो भन्यो भने हामीले भगवानका पालादेखि भन्छौँ।
भगवानले भन्नुभयो गीताको महावाक्य जस्तै जब संसारमा अति धर्म ग्लानि हुन्छ, पापको अति वृद्धि हुन्छ, तब भगवान यस धरतीमा आउनुहुने रहेछ। त्यसैले भगवान यस धरतीमा आएर लगभग 100 वर्षको अवधिमा विगत 85 वर्षदेखि भगवानले जे जे कर्तव्य गरिराख्नु भएको छ, हामी परमात्माका सन्तानहरूलाई साथी र सहयोगी बनाएर त्यसको यादगार रूपमा, त्यसको सिम्बोलिक रूपमा हामीले मनाउने वर्षभरिका हरेक चाडमध्ये सबैभन्दा ठुलो चाड बडा दशैं भनेर हामी 10 दिनसम्म मनाउँछौँ। त्यसमा पनि आज सप्तमी, विशेष हामीले आज बलि चढाउनु पर्छ। पञ्चबलि चढाउने हाम्रो सनातन संस्कृति छ। भगवानले भन्नुभयो वास्तवमा हामी मनुष्य दुखी हुनमा र सुखी हुनमा हाम्रो सोच कारण बन्ने रहेछ। हाम्रो मन दुर्गुणले भरिएको समयमा भगवानले आएर हाम्रा दुर्गुणहरूलाई हर्नु हुँदो रहेछ। हामीभित्र भएका दुर्गुणहरूलाई बलि दिन लगाउनु हुँदो रहेछ। यसैले भगवानले हामीलाई दुर्गा बनाउन आउनुभएको छ। चाहे हामी भाइको शरीरमा, जेन्ट्सको शरीरमा हौँ, चाहे हामी लेडिजको शरीरमा हौँ, भगवानले आएर हामीलाई दुर्गा बनाउँदै हुनुहुन्छ। त्यसैले हामी सबैलाई थाहा छ, इन्द्र सर हामीलाई थाहा छ है, दुर्गाको जन्म भएको देखाउँदैन नि, शिवको शक्तिबाट उत्पत्ति भएको देखाउँछ। भगवान शिवले यस धरामा आएर हामीलाई अजन्मा अभोक्ता, यो शरीरमा एउटा आत्मा छ, यो आत्मा जन्मिँदैन मर्दैन, यो अजर अमर अविनाशी तत्त्व छ। यसको पिता स्वयं परमात्मा हुनुहुन्छ। भगवानले हामीलाई धर्मपुत्र बनाएर अष्ट शक्तिहरूले सम्पन्न बनाउनुहुन्छ, हाम्रो मनमा भएका विकारहरूलाई हर्न सिकाउनुहुन्छ। अनि हामीबाट जसरी बत्ती बालेपछि अन्धकार नष्ट हुन्छ, त्यसै गरी भगवानले अष्टशक्ति सम्पन्न बनाएपछि हामी भित्र भएको महिषासुरलाई, दानवलाई हामीले नष्ट गर्न सक्दा रहेछौँ। पञ्चबलीमा पनि विशेष गरेर राँगो र बोका चढाइन्छ। बोका पनि सेतो कि कालो? कालो बोका चढाइन्छ। हामीले केही पनि सानो कुरा हामीले सोचेभन्दा मात्रा बिग्रियो भने हाम्रो अनुहार कालो भइहाल्छ नि छिट्टै। मनमा कति कालो पोको छ होला, त्यो मात्रा बिग्रियो कि अनुहार पुरै कालो बनाइदिन्छ। मोबाइल अफ भयो भने चार्ज गर्न आउँछ हामीलाई, लाइट अफ भयो भने स्विच अन गर्न आउँछ हामीलाई। भगवान्ले आएर हामीलाई मुड अन गर्न सिकाउनुहुन्छ, हर्षित मुख बनाउन सिकाउनुहुन्छ, आफूभित्रको काम विकारको बोकालाई बलि चढाउन सिकाउनुहुन्छ। आज संसारमा हेऱ्यो भने अदालतमा सबभन्दा धेरै केसहरू फाइल भएका छन् काम विकारको कारणले, हस्पिटलमा रोगहरू पनि काम विकारको कारणले, घरमा झगडा र तनाव पनि काम विकारकै कारणले। त्यसैले भगवान्ले यस धरतीमा आएर यो समयको पुकार सुनाउनुहुन्छ, पवित्र बन, राजयोगी बन। हजुर कार्यक्रम सुरु हुनुभन्दा 5 मिनट अगाडि आउनुभएको भए भगवान्ले भन्नुभयो अब अचानकमा जसको पनि मृत्यु हुन्छ, त्यसैले मर्ने बेलामा मुखमा गङ्गाजल र तुलसी पानी होइन, अब मन र वृत्ति, मनमा आउने सङ्कल्पलाई पनि पवित्र अर्थात् सकारात्मक बनाउने मेहनत गर्ने समय छ। यसैले भगवान्ले यति मिठो बलि चाहनु भएको छ। हामीले संस्कृतिको नाममा विकृतिलाई बढायौँ। आज हाम्रो दसैँ सुरु हुँदा खसी बोका काटिन्छन्, अब के काट्यो भने चाहिँ खसी बोकाको दसैँ सुरु हुन्छ होला है। यसैले भगवान्ले भन्नुहुन्छ यो धरतीलाई स्वर्ग बनाउन, हरेक प्राणीलाई सुख शान्ति र आनन्द दिलाउनका लागि हामी भित्र भएका काम, क्रोध, लोभ, मोह, अहङ्कार रूपी पञ्च बलि दिनका लागि भगवान्ले आह्वान गरेको यो यादगार पर्व हो। आज भगवान आएको 80 वर्ष पुगिसकेको छ, 85 वर्ष भइसकेको छ। त्यसरी हिसाब गर्ने हो भने त अष्टमी पनि कटिसकेको छ, महाबली पनि चढ्ने समय आइसकेको छ। अब भगवानले आह्वान गर्ने होइन, भगवानले गरेको आह्वानलाई सुनेर भगवानसँगै भगवान समान बनेर फर्किने समय छ। त्यसैले आजको यो शुभ बिहानीमा हाम्रा सम्पूर्ण अभिभावकहरूको माझमा ईश्वरीय सन्देशकै रूपमा हजुरहरूलाई अनुरोध गर्न चाहन्छु, भगवानले अष्टशक्ति सम्पन्न बनाइरहनु भएको छ। त्यो शक्तिले आत्मसात गर्ने शक्ति हाम्रा सम्पूर्ण परिवारमा मिलोस्। अब हामीले अन्तमा के गर्ने त भन्दा दियो जस्तै बलिरहनु, मखमली झैँ फुलिरहनु, धानका बाला झुलेसरी लह लह झुलिरहनु, धुवो जस्तै मौलाओस्, टिकासरी चम्कियोस्, सधैँभरि हजुरहरूका पाइला अघि अघि लम्कियोस्, स्वच्छ रहोस्, निश्चल रहोस्। हजुरको मेरो भावना बडा दशैंको हजुरहरू सबैलाई ईश्वरीय परिवारकै तर्फबाट शुभकामना, शुभ भावना। हाम्रा कुरालाई ध्यान दिएर सुन्नुभयो, हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। सम्पूर्णलाई पुनः स्वागत गर्दै आफ्नो स्वागत मन्तव्यलाई पूर्ण विराम दिन्छु। ओम शान्ति।
धेरै धेरै धन्यवाद। हामी बिचमा नगरपालिकाका उपमेयर आदरणीय मिना दिदी आइपुग्नु भएको छ। उहाँलाई ससम्मान सबैले ताली बजाएर स्वागत गरिदिनु हार्दिक अनुरोध गर्छु। यसै गरी डाक्टर बलराम भट्टजी हामी बिचमा हुनुहुन्छ, उहाँलाई पनि हार्दिक धन्यवाद। शम्भु नकर्मीजी, तपाईँलाई पनि धेरै धेरै बधाई छ। अहिले हाम्रो सचिव मदन भुजेलज्यू जो कानुन मन्त्रालय सम्हालिराख्नु भएको छ, सबैलाई सामूहिक रूपमा अभिवादन सम्मानसहित हामीलाई 8 बजेसम्म कार्यक्रम सक्ने स्पेसल अनुरोध छ। हजुरहरू यति धेरै ठाउँमा जानुपर्ने छ कि त्यसको कुनै सीमा नै छैन। तथापि सेवा केन्द्रबाट बोलाइएका कार्यक्रममा समय निकालेर आउनुभएकोमा एकपटक सेवा केन्द्रमा नियमित क्लास गर्ने भाइ बहिनीले हाम्रा अभिभावकहरूलाई ठुलो आभार व्यक्त गर्नुपर्नेछ। हामी कोरोनापछि बाँचिराखेका छौँ है भनेर अनुहार देखाउन आएको। हामी बिचमा कति जानुभयो, जो जानै नपर्ने मान्छे पनि जानुभयो, जो जाँदा फरक पर्दैन त्यो उहाँहरू बाँचिराख्नु भएको छ। यो विधिको विडम्बना बडो गजबको छ। एनिवे, जो बाँचेका छौँ बाँचुन्जेल उत्सव मनाऊ। यो जीवनको कुनै ठेकान छैन, सेकेन्डमा जीवन बदलिन सक्छ। त्यसैले बाँचुन्जेल हाँसौँ, खाउँ, खेलौँ, नाचौँ, रमाउँ, टिका लगाउँ, उत्सव मनाउँ। हुनुहुन्छ सहमत? त्यसो भए आफ्नो नाममा जोरदार ताली बजाउनु पर्छ। अब आज हामीले धेरै लामो भावना आदान प्रदान भन्दा पनि प्रतिनिधिमूलक एक दुईजनालाई समेटेर 8 बजे सक्ने सङ्कल्पमा छौँ। अन्यथा नलिनुहोला। हजुरहरू अभिभावक, हामीले हजुरलाई नबोलाए सुख पनि लाग्दैन, राम्रो पनि लाग्दैन, आनन्द पनि आउँदैन। हजुरहरू पनि कमसेकम वर्ष दिनमा एक दिन त दसैँमा बोलाइन्छन् नै भन्ने आशा पनि राख्नुहुन्छ। यो मङ्गल मिलन हो। नयनको भाषा आँखाकै भाषाबाट सबै कुरा बुझ्नुपर्नेछ। अब कार्यक्रमको विधिवत रूपमा उद्घाटन गरिदिनका लागि आत्माको प्रज्ञालाई प्रज्वलन गर्नका निमित्त हामी दीप प्रज्वलन गर्ने क्रममा छौँ। यो स्टेजमा सबैजना अटाउन त के सकिन्छ, म प्रतिनिधिमूलक रूपमा हाम्रो नगरपालिकाबाट उपमेयरज्यू र राज्यको तर्फबाट हाम्रो आजका प्रमुख अतिथि जुनेली दिदीजी र वडाध्यक्ष हाम्रो प्रतिपक्ष दलका नेताज्यू र आदरणीय दिदीजी, यति हामी स्टेजमा आउनेछौँ र हामी बाँकी जो छौँ त्यहाँ उभिएर हामी पनि सँगै छौँ है भन्ने कुराको, हामी पनि सँगै छौँ है भन्ने कुराको जानकारीका लागि यहाँहरूको मनको हातबाट यो सबैले बत्ती बाल्न सहयोग गरिदिनु होला। म दिलीप मुना दिलीप अगाडि आइदिनु अनुरोध छ। उजिली दिलीप, हस् दिलीप अगाडि आइदिनु होला। हामी सबै जहाँ छौँ यतिखेर ताली मिलाएर बजायो भने एकदम धुमको काम गर्छ। 1 2 2 1 1 2 2 1 1 2 2 1 1 2 2 1 1 2 2 1। नबग्ने खोलामा लेउ लाग्छ, ताली बजाउन जानेन भने जिन्दगीमा रोग लाग्छ। 1 2 2 1 1 2 2 1 1 2 2 1। हामीले हाम्रो आत्माको ज्योतिलाई जागृत गरिरहेका छौँ। हामी जबसम्म बाँचिरहेका छौँ तबसम्म हामीभित्र एउटा ज्योतिको बास गरिरहेको छ। ज्योति र महाज्योतिको सुन्दर मङ्गल मिलन भइरहेको अवस्था छ। यो कति सुन्दर लाग्दैछ। हामी बिचमा हाम्रा जिल्लाका अत्यन्तै सम्मानित व्यक्तित्वहरू, आदरणीय व्यक्तित्वहरू जसले यो देशको वास्तुकारका रूपमा आफ्नो भूमिका निर्वाह गरिराख्नु भएको छ, उहाँहरू सबैलाई धेरै धेरै आभार व्यक्त गर्दै अब हामी यथास्थानमा रहनेछौँ। बागमती प्रदेशबाट हामीलाई एउटा जिम्मेवारी वहन गर्नुहुने आजका प्रमुख अतिथि राज्य मन्त्री जुनेली दिदीलाई दोसल्ला ओढाएर सम्मान गरिदिनका लागि म आदरणीय सुशीला दिदीजीलाई हार्दिक अनुरोध गर्छु। हामीले चाहना गर्दा गर्दै हजुरको पनि व्यस्तताले गर्दा त्यो अवसर प्राप्त भएको थिएन। हामी सबैले एकचोटि दिदीलाई जोरदार तालीले स्वागत गर्नेछौँ, सम्मान गर्नेछौँ। तपाईँको कार्यकाल अरूको कार्यकालभन्दा फरक हुन सकोस्, जति दिन रहनुहुन्छ त्यतिन्जेलसम्म आफ्नो इतिहास बनाउन तपाईँलाई प्रेरणा मिलोस्। धेरै धेरै शुभभावना, शुभकामना छ। सँगसँगै एउटा स्नेहको भेट, एउटा हामीले हाम्रो आस्थामा लक्ष्मी नारायणलाई जुन स्वीकार गरेका छौँ, नर यस्तो बन्नुहोस्, नारायण जस्तो बन्नुहोस्। धेरै धेरै धन्यवाद। अब म वडाबाट नगरपालिकाबाट रिप्रेजेन्ट गरेर आज नवीन भाइ मलाई माफ गर्नुहोला, मैले सबैलाई समेट्न सकेको छैन। मिना दिदी जसले हामीलाई नगरकै एउटा पालना दिनुभएको छ, अभिभावकत्व निर्वाह गर्नुभएको छ, 5 मिनटभित्रमा आफ्नो शुभ भावना राखिदिनको लागि म उपमेयर मिना दिदीलाई एकचोटि तपाईँको तालीको सहयोग लिएर उहाँलाई हार्दिक स्वागत गर्छु।
3 मिनटमा सिद्धाउनुहुन्छ, 5 मिनट होइन। मिनाजीले 3 मिनटमा सिद्धाउनुहुन्छ, तपाईँले 5 मिनट बढी दियो, उहाँले 3 मिनटमा सिद्धाउनुहुन्छ।
धन्यवाद। आदरणीय धार्मिक व्यक्तित्व, आजका आदरणीय प्रमुख अतिथिज्यू, दिदी, माननीयज्यू, वडा अध्यक्षज्यू, सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र विजयादशमी 2078 को हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।
Thank you दिदी, यो त साह्रै सुन्दर भयो, यति छोटो पनि भाषण हुँदो रहेछ। Thank you दिदी, धेरै धेरै धन्यवाद, खुसी लाग्यो। अब
नभन्नु भए अलि लामो हुन्थ्यो कि लामो समय तोकेर हुन्थेन कि।
8 पनि झर्नुपर्ने छ हाम्रो, खास गरी पाहुनाहरूको धेरै प्रेसर भएको नाताले हिजै नै सम्झौता गरेका छौँ। अब यसै गरी 5-7 वटा प्रोग्राम सकेर काठमाडौँ जानको लागि खुट्टा नै उचालिसक्नुहुने प्रतिपक्षी दलका नेता, हामी सबैका अभिभावक र सँगसँगै छिटोभन्दा छिटो उहाँको राजनीति क्षेत्रमा उचाइ पुग्न सकोस्, यहाँलाई एकचोटि जोरदार तालीका साथ स्वागत गर्दै केही भावना राखिदिन अनुरोध।
काठमाडौँ जान खुट्टा उचालेर चाहिँ तपाईँहरूलाई राखेर आएको हो कि त्यही भएर। धन्यवाद विजय भाइ। सबैमा ओम शान्ति। बडा दशैं र विजयादशमी दुईटै नामले हामी भन्छौँ। यो बडा दशैं बडा कार्य गरेको हुनाले बडा दशैं र विजयादशमी भनेको जित गरेको हुनाले, बडा काम गरेर जित गरेको हुनाले यो बडा दशैं भनिन्छ। यो बडा दशैंको उपलक्ष्यमा र ओम शान्ति परिवार, सुशीला दिदी, विजय भाइ लगायत सम्पूर्ण यो ओम शान्ति परिवारका सम्पूर्ण सदस्य लगायत यो ओम शान्ति परिवारसँग आत्मा मिलन गर्दै बार बार चाहिँ यो कार्यक्रममा आउन मन लाग्दा कहिलेकाहीँ विशेष विशेष कार्यक्रममा आउने अवसर जुटेको र विजय भाइले सम्झिरहेकोमा विशेष धन्यवाद दिँदै यो कार्यक्रममा सबैलाई विजयादशमीको बडा दशैंको शुभकामना व्यक्त गर्न चाहन्छु। र वास्तवमा यो बडा दशैं किन भनेको भन्दाखेरि मलाई लागेको कुरा, यो बडा दशैं भनेको बडा कार्य गरेको एउटा महिला शक्तिले हिजो चाहिँ मानव सभ्यतामाथिको आक्रमण, राक्षसी स्वभाव र व्यवहार, बेथितिको पक्षमा बेमानहरूले जुन ढङ्गले त्यो बेलामा व्याप्त विसङ्गति र विकृतिको बिचमा एउटा तनाव सिर्जना गरेर त्यो तनाव र भय आतङ्कलाई अन्त्य गर्नको लागि महिला शक्तिले एउटा चाहिँ दुर्गाको स्वरूप लिएर त्यसपछि चाहिँ जुन बेथितिलाई स्थितिमा लिएर आउने न्याय र सत्य इन्साफको पक्षमा, मानवताको पक्षमा लिएर आएको हुनाले, बडा कार्य गरेको हुनाले बडा दशैं भनिएको र त्यसलाई विजय हासिल गरेको हुनाले विजय दशैं भनिएको भन्ने मलाई लाग्छ। त्यसकारणले यो बडा दशैं र बडा कार्यमा हामीले पनि त्यसै गरी बडा कार्य गर्ने, बडा दशैं मनाउनको लागि बडा बडा कार्य गर्दै विजय, सत्य र न्यायको पक्षमा, इन्साफको पक्षमा, निमुखाको पक्षमा, गरिबको पक्षमा कुरा होइन काम गर्ने, व्यवहार गर्ने र त्यो किसिमको हामीले आफूमा परिणत गर्ने र हामी भित्र भएका हरेक मान्छेमा भएका त्यो किसिमका अन्याय र अत्याचार र बेथितिका कुरालाई नाश गर्दै सत्य र ठिक र इन्साफको पक्षमा, गरिबको पक्षमा, आवाज विहीनहरूको पक्षमा हामीले आफ्नो कार्य गर्नलाई हामी सबैमा प्रेरणा मिलोस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। सबैमा हार्दिक विजयादशमीको शुभकामना। धन्यवाद, नमस्कार, जय नेपाल।
दुई चारवटा अरू पनि कार्यक्रममा जानुपर्ने र आजै काठमाडौँ पनि पुग्नुपर्ने भएको हुनाले म तपाईँहरूसँग अहिले।
मन्दिरमा बनेको अन्नको कण र बेला बेखतमा यस्तो सत्सङ्गमा चलेको छोटो समयको क्षण, यो क्षण र कणले मान्छेको जिन्दगीमा कसरी रूपान्तरण गर्छ भन्ने कुरा अनुमानै लगाउन सकिँदो रहेनछ। हामीले यसो त सेतो लुगा लगाउँदा पनि थाहा पाएर ढोल बजाएर बुझेर गरेको होइन, हामीलाई त्यो क्षणले स्याप्प समात्यो, त्यो क्षणले हामीलाई क्यास गर्यो, हो जस्तो लाग्यो, लाग्यौँ, लाग्दै जाँदा एउटा उज्यालो संसारतिर लम्किरहेका छौँ। त्यसैले क्षण र कणलाई सम्मान गर्दै दिदी जति क्षण बस्नुहुन्छ तपाईँ यो प्रदेशमा आफ्नो इतिहास रच्नका लागि हामी सबै राजयोगी भाइ बहिनीको तर्फबाट पनि यहाँलाई साथ र समर्थन रहनेछ। हामी सबैले गौरव गरेर भन्न सकौँ दिदीको कार्यकालमा साँच्चीकै एउटा राम्रो कर्तव्य कर्म भयो भन्ने यहाँले गर्न सक्नुहोस्। दुर्गा भवानी माताको तर्फबाट पनि यहाँलाई शुभभावना राख्दै हाम्रा कलाकार बहिनीहरू बिहानै 5 बजेदेखि सजिएर बस्नु भएको छ। सजिँदा बडो मेहनत पर्छ। फुसुक्क मलाई कानमा आएर भन्नुभएको छ, उहाँलाई उम्काइदिनुहोस्। म कलाकार बहिनीहरू तपाईँहरू आरती बहिनी हे गिरी नन्दिनी भन्ने नृत्यमा नृत्य प्रस्तुत गर्न आउनु भएको छ। प्राय नेतालाई र कलाकारलाई बोलाउँदा ताली बजाइदिएन भने उहाँलाई आत्मसम्मानमा ठेस लाग्दो रहेछ। आउनुहोस्, हाम्रो कलाकार बहिनीलाई एउटा नृत्य प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्छौँ। हामी सबैलाई अन्तिममा वडाकै तर्फबाट धन्यवाद दिनका लागि हाम्रो वडा अध्यक्ष नवीन सिग्देलज्यूले गर्नुहुनेछ। अब छोटो समय हामी सबै रहनेछौँ। म नवीनजीलाई अन्तिममा सबै वडावासीलाई धन्यवादको शब्द राखिदिनु हुन पनि अनुरोध गर्नेछु। एकछिन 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 सुरुबाट गरिदिनु, सुरुबाटै गरिदिनुहोस्। ओके,
गिरिनन्दिनि नन्दितमेदिनि विश्वविनोदिनि नन्दनुते गिरिवरविन्ध्यशिरोधिनि वासिनि विष्णुविलासिनि जिष्णुनुते भगवति हेशिति कण्ठकुटुम्बिनि भूरि कुटुम्बिनि भूरि कृते जय जय हे महिषासुरमर्दिनि रम्यकपर्दिनि शैलसुते। प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कूष्माण्डेति चतुर्थकम्। पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति सप्तमं कालरात्रीति महागौरीति चाष्टमम्।
सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोऽस्तु ते।
मङ्गलमयी भयमोचनी दुर्गा सुख की खान, जिसके चरणों की सुधा स्वयं पिए भगवान। दुख नाशक संजीवनी नवदुर्गा का पाठ, जिससे बनता भिक्षुक भी दुनिया का सम्राट। अम्बा दिव्य स्वरूपिणी गाए सो प्रकाश, पृथ्वी जिससे ज्योतिर्मय उज्ज्वल है आकाश।
एउटा संस्कृतिको स्मृति दिलाइदिनु भएको छ। बहिनीलाई एकचोटि न्याय होला, जोरदार तालीले उहाँलाई सम्मान गर्नेछौँ। मैले अघि पनि निवेदन गरेँ, अब हाम्रो बिचमा आदरणीय राज्यमन्त्रीले आफ्ना भावना राख्नुहुनेछ र सबैलाई एउटा अनुरोध छ, भोलि ठिक 3 बजे मनहरीमा निर्माणाधीन अवस्थामा रहेको आमा घरमा यसै गरी शुभभावना आदान प्रदान गर्ने कार्यक्रम छ। यहाँहरूलाई सामूहिक रूपमा कमसेकम बन्दै गरेको एउटा भवनमा यहाँहरूको पाइला पनि परोस्, आइदिनु होला। दिदीहरूले आमा घरका तर्फबाट यहाँहरूलाई प्रसाद खुवाउने शुभभावना आदान प्रदान गर्ने कार्यक्रम राख्नुभएको छ। सबैजना 3 बजे आउनुहुनेछ। हामी 5 बजे फर्किसकेका हुनेछौँ। 3 देखि 5 बजेसम्म 2 घन्टाको कार्यक्रम राखेको छु। मैले भनेको सुन्नुभयो कि? अलि टाउको हल्लाइदिनुहोस् न कमसेकम। यहाँहरू सबैको अनुहार आमा घरमा पनि स्वागत गर्ने आशा राख्दै अब आजका प्रमुख अतिथिज्यूलाई आफ्ना भावना राखिदिन एकपटक जोरदार तालीका साथ फेरि पनि स्वागत गर्छु आदरणीय जुली दिदी।
धन्यवाद विजय भाइजीलाई। यस ब्रह्माकुमारी राजयोग उपशाखाद्वारा आयोजित यो शुभकामना आदान प्रदान कार्यक्रमका सभा अध्यक्षज्यू सुशीला दिदी र ड्यासमा रहनुहुने सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण ओम शान्ति अर्थात् ब्रह्माकुमारी राजयोगको सिद्धान्तसँग नजिक रहेर निरन्तर रूपमा यो अभियानमा लाग्नुहुने सम्पूर्णमा सर्वप्रथम त ओम शान्ति भन्न चाहन्छु र अभिवादन गर्न चाहन्छु र सबैलाई यो विजयदशमी 2078 र दीपावली, छठ पर्व लगायतका विभिन्न चाडपर्व छ हाम्रो नेपालीहरूको, त्यो सबैको शुभ अवसरमा सबैमा सुस्वास्थ्य, दीर्घायु र उल्लासमय रूपमा चाहिँ नि हाम्रो जीवनलाई अगाडि बढाउन सकोस्, म यही शुभकामना दिन चाहन्छु। र आज मलाई यो कार्यक्रम राखेर, यति ठुलो कार्यक्रम राखेर मलाई एउटा सम्मान गर्ने जुन जमर्को गर्नुभयो र उहाँहरूले मलाई धेरै अगाडिदेखि यो सम्मानको लागि आग्रह गर्नुभएको थियो, तर मेरो व्यस्तताको कारणले गर्दा मैले समय दिन सकिरहेको थिइनँ र आज जसरी पनि आउनुपर्छ, हुन त पहिला पनि जसरी पनि आउनुपर्छ भन्नुभएको थियो, तर म आज मलाई बाबाले आज बोलाउनु भएको रहेछ, त्यही भएर म आज आउने अवसर मिल्यो। र यो त्यो पनि एउटा देखेको होइन, लेखेको पाइन्छ, समय आउनुपर्छ बल्ल अनि त्यो कुराहरू म पुग्न सकिन्छ भन्ने कुराहरू सुनेको थिएँ, तर वास्तवमा जीवनमा पनि भोग्दैछु। र अब यो सर्वप्रथम त म ब्रह्माकुमारी राजयोगप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, मनैदेखि धन्यवाद दिन चाहन्छु। मलाई यहाँले जुन खालको सम्मान दिनुभएको छ र यो विजय दशमीको शुभकामना सँगसँगै यहाँ विजय भाइले मलाई मेरो बारेमा अलिकति धेरै कुराहरू पनि राख्नुभयो, तर टिक्न र बिक्न पर्छ भन्ने मैले पनि भन्थेँ। टिक्नको लागि अत्यन्त कठिनाइ छ। टिक्नको लागि यो चाहिँ नि त्यति सजिलो ठाउँ होइन र क्षेत्र छैन र त्यो टिकिसकेपछि बिक्ने पनि रहेछ भन्ने कुरा अहिले मेरो आफ्नो जीवनमा मैले भोगिरहेको छु। त्यसो भएको हुनाले म सम्पूर्णलाई जो जहाँ जुन क्षेत्रमा लाग्नुहुन्छ त्यहाँ ज्ञान र ध्यान सँगसँगै पुग्नुपर्छ। ज्ञान एकातिर ध्यान एकातिर भयो भने कुनै पनि कुराहरू चाहिँ हामीले सफलतामा पुग्न सक्दैन, पुर्याउन सक्दैन। र हामीले जुन लक्ष्य निर्धारण गरेर हामी लागिरहेका छौँ त्यो लक्ष्य प्राप्तिको लागि धेरै गाह्रो छ। त्यसो भएको हुनाले मैले ध्यान र ज्ञान सँगसँगै हुनुपर्छ, जहाँ आफू बसिन्छ त्यहाँनिर आफ्नो ध्यान पनि त्यहीँ लगाउनुपर्छ भन्ने कुराहरू राख्न चाहन्छु। र यो क्रममा हामीले धेरै कुराहरू विजय भाइजीले हाम्रो आमाको घरमा प्रवेशको लागि मलाई धेरै निमन्त्रणा गरिरहनु भएको छ, मैले त्यहाँ पनि जान सकेको छैन कि अहिले पनि निमन्त्रणा दिइरहनु भएको छ। म आफ्नो व्यक्तिगत रूपमा भन्ने हो भने ब्रह्माकुमारी राजयोगप्रति अत्यन्त सकारात्मक छु, अत्यन्त उत्साह लाग्छ त्यहाँ आउँदाखेरि। त्यहाँको एउटा वातावरण, माउन्ट आबु जाँदाखेरिको देखेको वातावरण र यहाँ चिल्ड्रेन पार्कदेखि लिएर यो के अरे 2 नम्बर वडामा भएको हाम्रो चाहिँ राजयोगको चाहिँ भवन व्यवस्थापनका कुराहरू हरेक कुराहरू हेर्दाखेरि अत्यन्त म प्रभावित हुन्छु। तर म त्यहाँ संलग्न भएर केही गर्न सकिरहेको छैन, गर्न चाहन्छु तर गर्न सकिरहेको छैन। ज्यान एकातिर छ, ध्यान एकातिर गरेर नहुँदो रहेछ। त्यसो भएको हुनाले अब मानवीय रूपमा मैले गर्नुपर्ने कुराहरू जुन एउटा आमा घरमा म अहिले प्रदेश सरकारमा गइसकेपछि प्रदेश सरकारबाट विनियोजन हुने रकमहरू आमा घरमा लगानी गर्नको लागि पनि सहजीकरण भएको छ। त्यहाँनिर राम्रै के अरे बजेट पनि लगानी भएको छ र यो सबैको लगानी, सबैको साथ, सबैको हातले नै आखिरीमा आमाको घर आमा घर भएको छ। र अझ आमा घर बनाउनको लागि अझ प्रयत्नरत यहाँहरू हुनुहुन्छ र त्यसमा मैले कसरी साथ दिन सक्छु अझ पनि होइन। अर्को दिन आउने दिनहरूमा पनि जस्तो अस्ति भर्खरै म राज्य मन्त्री भइसकेपछि विजय भाइ जानुभएको थियो मेरो अफिसमा र हामीले चाहिँ नि थाहासँग सम्बन्धित रहेर चाहिँ हामीले पुस्तकालय र आधुनिक पुस्तकालय बनाउने जुन सोच राख्नुभएको छ, उहाँले चाहिँ नि एउटा योजनाहरू पनि त्यहाँ लगेर दिनुभएको छ। र मैले चाहिँ नि मन्त्रीको र मेरो छलफल पनि भएको छ, म जानकारी दिन चाहन्छु। र उहाँहरूले जो जिम्मेवारी दिएपछि राम्रोसँग म्यानेज गर्नुहुन्छ भने जसले राम्रो म्यानेज गर्नुहुन्छ त्यहाँ हामीले साथ दिनुपर्छ, हात दिनुपर्छ। त्यसको लागि हामीले कसरी गर्न सकिन्छ त्यो चाहिँ सोच्नुपर्छ भन्ने कुराहरू हामीले छलफल गरेका छौँ। र अहिले हामीले ठ्याक्कै निर्णय गर्ने अवस्थामा हामी छैनौँ र अहिले नीति र विधिको कुराहरू आउँछ, त्यो नीति बनाउने कुराहरू, कार्यविधि बनाउने कुराहरूमा हामी लागिरहेका छौँ। र त्यो कार्यविधि बनिसकेपछि सम्भवतः हामी हाम्रो कार्यकालमा हामीले चाहिँ विधिहरू बनाउने कुरामा हामी सम्पन्न विधि चाहिँ बनाएर जान्छौँ भन्ने कुरामा हामीले विश्वास राखेका छौँ। हामीले पनि अत्यन्त चाहिँ त्यहाँनिर हाम्रो चाहिँ त्यहाँको कर्मचारी साथीहरू जो जिम्मेवारीमा बस्नुभएको छ उहाँहरूसँग चाहिँ हाम्रो धेरै सहकार्यहरू पनि भइरहेको छ। हामी यति गर्नुपर्छ, उहाँहरूको पनि सकारात्मक सोचहरू छ र हामीले पनि हामीले राजनीतिक रूपमा दिनुपर्ने निर्देशन, राजनीतिक रूपमा दिनुपर्ने गर्नुपर्ने सहजीकरण र सोचका कुराहरूलाई हामीले चाहिँ त्यहाँ पस्किराखेका छौँ, छलफल गरिराखेका छौँ। अझ मैले अहिले भन्नुपर्दाखेरि सरकारको लगानी कहाँ गर्ने, धेरै ठाउँमा लगानी गर्नु छ तर महत्त्वपूर्ण ठाउँ धेरै छ, तर हामीले लगानी कहाँ गर्ने भन्दाखेरि सबभन्दा पहिला बालबालिकामा लगानी गर्नुपर्छ। बालबालिकासँग चाहिँ हामीले चाहिँ हाम्रो सरकारको लगानी हुनुपर्छ। त्यो भनेको के अरे 3 देखि 5 वर्षसम्म जुन खालको एउटा बालबालिकाहरू इसिडी कक्षा इसिडी कक्षामा चाहिँ उनीहरूले बोलेर हेरेर सिकेर चाहिँ गर्ने कुराहरू छामेर सिक्ने कुराहरू छ। जो चाहिँ नि मन्टेश्वरीबाट बोर्डिङ जान्छ भने त्यो विद्यालयमा भएको बालबालिकाहरू, त्यो शिशु कक्षामा बसेका बालबालिकाहरू चाहिँ नि हाम्रो सामुदायिक विद्यालयमा भर्ना होस् कि सरकारले सामुदायिक विद्यालयहरूलाई पनि अझ प्रभावकारी र अझ त्यो चाहिँ जो भनौँ न निजी विद्यालयसँग चाहिँ नि दाँच्न सक्ने, त्यहाँबाट उत्पादन भएको विद्यार्थी र अनि सामुदायिक विद्यालयबाट उत्पादन भएको विद्यार्थीको क्वालिटी मान्छेले चाहिँ हेर्न नसकोस् कि बराबरको होस् अवस्था होस्। हामीले तलकोलाई माथि ल्याउन चाहेको हो। सरकारले त्यसो भएको कारणले गर्दाखेरि सरकारले त्यहाँ लगानी गर्नुपर्छ भन्ने हाम्रो चाहिँ मन्त्रीको र मेरो एउटै भोइस छ र हामीले त्यो प्रयास गरिराखेका छौँ। तर हुन्छ कि हुँदैन मलाई थाहा छैन, तर त्यहाँ धेरै कुराहरू अप्ठ्यारा कुराहरू पनि रहेछ। त्यहाँ गएपछि म त्यहाँ गएँ भने मैले निर्णय गर्ने ठाउँमा म पुगेँ भने म चाहिँ यस्तो गर्छु भन्ने एउटा खालको सोच बनाएर गइराखेको हुन्छ, गएका हुन्छौँ। तर त्यहाँको वातावरण चाहिँ अलिकति फरक हुँदो रहेछ र पनि हामीले प्रयास गरिराखेका छौँ। र मैले एउटा मात्रै इक्जाम्पल यो दिन खोजेको, हामीले हाम्रो ठाउँमा हामी जाँदाखेरि हाम्रो नयाँ कन्सेप्ट र वास्तवमा तलकै समुदायको चाहिने भावनालाई कदर गर्ने गरेर उनीहरूको जीवन स्तरमा विकास हुने गरेर त्यहाँ चाहे शिक्षा होस्, स्वास्थ्य होस्, हरेक क्षेत्रमा त्यो चाहिँ नि एउटा उनीहरूको समुदायको चाहिँ नि वृद्धि विकासको लागि चाहिँ सोचेर जानुपर्छ र गएका छौँ र गर्न खोजेका छौँ। कति गर्न सकिन्छ थाहा छैन। यो राजनीतिक अस्थिरता हामी सबैबाट चाहिँ छिपेको छैन र यो राजनीतिक अस्थिरताको कारणले गर्दा यो देश विकास किन भएन भन्दाखेरि राजनीतिक अस्थिरताको कारणले नै जे चाहेको हो त्यो काम गर्न नसकेको भन्ने कुरा अझ म त्यो भित्र गइसकेपछि अझ मैले अनुभूति गर्न सकेको छु। त्यसो भएको हुनाले यो राजनीतिक अस्थिरतालाई राजनीतिक यो अस्थिरतालाई चाहिँ नि अन्त्य गर्न हामी जबसम्म सक्दैनौँ तबसम्म हामीले चाहिँ चाहेको र हामीले गर्न खोजेको कुराहरू सबै गर्न सक्दैन भन्ने कुराहरू म राख्न चाहन्छु। त्यसो भएको हुनाले मैले चाहिँ नि यो कुराहरू अलिकति आफ्नो अनुभूति पनि मैले यहाँ राख्न चाहेँ। र अन्तमा यो विजयदशमी को एकदमै अब विजयदशमीको बारेमा हाम्रो इन्द्र बान्याजीले पनि अलिकति व्याख्या गरिसक्नु भएको छ। हामीले चाहिँ नि विजयदशमीमा चाहिँ हामी के गरिराखेका छौँ भन्दाखेरि चाहे त्यो तिहारमा लक्ष्मीलाई पूजा गर्छौँ, अहिले भगवती के अरे दुर्गा भगवती दुर्गा माताको पूजा गर्छौँ होइन। अब यसरी चाहिँ नि मातालाई चाहिँ नि हामीले यसरी माताको चाहिँ नि कार्यदक्षता, उहाँहरूकोले गरेको योगदान को नै कदर गरेर नै आज हामीले पूजा गरेका हौँ नि त, मानेका हौँ नि त। तर अहिलेको हाम्रो समाजमा हाम्रो घर घरमा त के छ त भन्दाखेरि माता भनेको केही पनि होइन, पिता मात्रै पिता हो, माता भनेको केही पनि होइन भन्ने खालको चाहिँ सोचले घरमा अहिले दसैँ आएपछि महिलाहरू बिहानदेखि बेलुकासम्म खटेको खटै हुन्छ। अनि पुरुषहरू चाहिँ अब खेल्न बस्ने, साथीभाइ खान बस्ने, साथीभाइ गफ गर्न बस्ने, डुल्न जाने आदि आदिको लागि चाहिँ नि एउटा अवसर हुन्छ। तर महिलाहरूलाई त्यो अवसर हुँदैन, मैले देखेको, मैले भोगेको कुरा। त्यसो भएको हुनाले यो चाहिँ नि यो सहकार्यमा हरेक चाडबाड मनाउँदाखेरि हामीले तस्बिरमा पूजा गर्ने होइन कि घरको मातालाई घरमै पूजा गर्न सकौँ, हामीले घरमै सम्मान गर्न सकौँ, अनि मात्रै हाम्रो समाजको परिवर्तन हुन सक्छ। सोचको परिवर्तन सबभन्दा पहिला आवश्यकता छ, अनि मात्रै व्यवहारमा परिवर्तन आउँछ। त्यसो भएको हुनाले हामीले सबैले आफ्नो ठाउँमा चाहिँ नि जाँदाखेरि हाम्रो छरछिमेक हाम्रा चाहिँ समुदायमा यी कुराहरू राख्न जरुरी छ भन्ने कुराहरू राख्न चाहन्छु। अन्तमा सम्पूर्णलाई शुभकामना दिँदै मलाई यो अवसर दिनुभएकोमा ब्रह्माकुमारी राजयोगप्रति हार्दिक आभार व्यक्तै पुनः धन्यवाद दिँदै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। धेरै कुरा राम्रो गर्नुभयो, एउटा कुरा अन्त्यमा साह्रै राम्रो गर्नुभयो। हामीले मन्दिरमा देखिएका देवीहरूको पनि सम्मान गरौँ, तर त्यो देवीलाई चिनाउने घरकै जन्म दिने आमालाई पनि देवी सम्झेर व्यवहार गरौँ भन्ने जुन भाव उहाँले राख्नुभयो, यसका लागि त बोनसमा एकचोटि ताली बजाउनुपर्छ होला। अब हामी 10 मिनटभित्रमा प्रोग्रामको ऱ्यापअप गर्नेछौँ। सबैले भावना बुझेर छोटो छोटो कुराहरू राखिदिनु भएको छ। हामीसँग एउटा नृत्य छ र दिदीको आशीर्वचन छ, यतिको लागि पर्खिएर सबैले साथ दिनु नै हुनेछ। हाम्रो नवीन सिग्देलजी कृष्ण प्रणामीमा उहाँ नै चिफ गेस्ट भएर जानुपर्ने र हटिया ओके कुनै प्रोग्राममा उहाँलाई बारम्बार फोन आइराखेको छ। ओडाकै तर्फबाट सबैलाई भोट अफ thanks संक्षिप्तमा राखिदिन एकचोटि ओडाका होनहार युवा ओडा अध्यक्षज्यूलाई जोरदार तालीका साथ स्वागत गर्छु।
ब्रह्मकुमारी राजयोग उपसेवा केन्द्र चिल्ड्रेन पार्कद्वारा आयोजित विजयादशमीको अवसरमा शुभकामना आदान प्रदान कार्यक्रमका आदरणीय सभापतिज्यू, आजका प्रमुख अतिथि बागमती प्रदेश सरकारका सामाजिक विकास राज्य मन्त्री आदरणीय दिदी जुनेली श्रेष्ठज्यू, हेटौँडा उपमहानगरपालिकाका उपमेयर मिना लामाज्यू, विजय भाइजी, शम्भुजी, त्यसै गरी हाम्रो मदन सर र आजको यो शुभकामना आदान प्रदानमा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र हेटौँडा उपमहानगरपालिका 4 नम्बर वडा जहाँ चिल्ड्रेन पार्क अवस्थित छ त्यसको तर्फबाट यहाँहरू सबैलाई नमस्कार र अभिवादन टक्राउन चाहन्छु। अब आजको कार्यक्रमको बारे उद्देश्य धेरै छलफल भइसकेको छ, बडा विजयदशमीको बारे पनि चर्चा भइसकेको छ र म सर्वप्रथम यो विजयदशमीको अवसरमा हाम्रो यो चाड सुखमय बितोस्, शान्तिपूर्वक बितोस्, स्वस्थपूर्वक बितोस्, हरेकको घरमा उत्साहपूर्वक बितोस्, उल्लासमय ढङ्गले बितोस् र यसले हाम्रो आगामी दिनमा काम गर्न अझ ऊर्जा थपोस्, उमङ्ग थपोस्, म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र मैले यस बेलामा के राख्न चाहन्छु भने हामी जनप्रतिनिधि भएर 4.5 वर्ष लगभग सम्पन्न यस उपमहानगरपालिकामा गरिसकेका छौँ। पक्कै पनि 4.5 वर्ष अगाडि फर्केर हेर्दा र 4.5 वर्ष पछाडि अहिले अनुभूति गर्दा केही न केही परिवर्तन चाहिँ गरेका छौँ। तर मान्छेलाई के हुन्छ भने मान्छेको ध्यान चाहिँ नकारात्मक कुरातिर बढी जाने र तर सकारात्मक पाटोमा नजाने। मका पनि के देखिन्छ भने काम गरेकामा कहीँ धन्यवाद छैन, कहीँ प्रोत्साहन छैन। बाटोमा जाँदा खल्डा खुल्डी पऱ्यो, त्यही फोटो खिच्ने, फेसबुकमा हाल्ने, वडा अध्यक्ष कहाँ गयो भन्ने, मेयर कहाँ गयो भन्ने, डोरमणि पौडेल मुख्यमन्त्री कहाँ गयो, के गरिस् भन्ने छ। गरेको कुराको प्रोत्साहन छैन। समाज अलिकति नकारात्मक अवस्थामा बढी छ। त्यसले गर्दा ओम शान्तिले यो समाजलाई सकारात्मक पाटोमा, सकारात्मक सोचलाई, सकारात्मक जीवनलाई, सकारात्मक विकासलाई चाहिँ प्रोत्साहन गरेको मैले पाउँछु र यससँग मेरो सहकार्य पनि छ, यस अर्थले छ, यो म राख्न चाहन्छु। र म यहाँहरूको बिचमा के राख्न चाहन्छु भने हामी हरेक मान्छेले आज ओम शान्तिले पनि एउटा आन्दोलन हो, एउटा अभियान हो। यसले एउटा अभियान मुभमेन्ट चलाइरहेको छ। यसले मलाई लाग्छ जीवनमा आध्यात्मिकवादी सोच या आहार विहार या त्यो चाहिँ दैनिकी जीवन गर्दा जीवन स्वस्थ हुन्छ र समाज विकास र परिवर्तनको निम्ति भौतिकवादी विकासले चाहिँ के गर्छ, समाजमा अन्य हाम्रो जीवनमा चाहिने जे भौतिक चिजहरू छ त्यसलाई विकास गर्नलाई सघाउ पुर्याउँछ र त्यसले गर्दा आध्यात्मिकवाद र भौतिकवादको मिलनबाट मात्रै हामीले समाजको रूपान्तरण गर्न सक्छौँ र आध्यात्मिकवादलाई पनि छोडिदिने, भौतिकवादलाई मात्रै समात्ने, भौतिकवादलाई मात्रै समात्ने र आध्यात्मिकवाद के अरे छोडिदिएर या आध्यात्मिकवाद मात्रै समात्यो भने यो समाज रूपान्तरण हुन सक्दैन। आज यस्तो चाडपर्व र यस्तो जमघटमा यसको समीक्षा हुन जरुरी छ, अध्ययन हुन जरुरी छ। यसलाई अझ हाम्रो समाजमा थप छलफल गरेर यसलाई अझ चाहिँ एउटा लान जरुरी छ भन्ने कुरा मलाई लाग्छ। आज यो विजय दशमीको शुभकामनाको अवसरमा यिनै कुरा राख्न चाहन्छु। अर्को कुरा आज मलाई लाग्छ चिल्ड्रेन पार्क ओम शान्तिले आफूले व्यवस्थापन गर्न थालेको 6-7 वर्ष भयो, पुष्पलाल पार्क 10 वर्ष जति भयो होला। त्यो किन भयो त? एक वर्षमा ओम शान्ति आउने, एक वर्षमा हटाइदिने भए त्यो विकास हुन्थ्यो? ल तपाईँ हामी भनौँ हो। आज हेटौँडाको शहीद स्मारक आज नेपालकै सान भएको छ। आज नेपालकै सान हो हेटौँडाको स्मारक, जहाँ निवर्तमान मुख्यमन्त्री लगातार त्यहाँको अध्यक्ष हुनुहुन्छ, उहाँ समर्पित भएर काम गर्नुभएको छ। एउटा मान्छे समर्पित भएर काम गर्दा हामी सबैले साथ दिँदा आज हेटौँडा स्मारक भनेको देशको एउटा वास्तवमा चाहिँ उसमा महत्त्वपूर्ण पर्यटकीय क्षेत्र, महत्त्वपूर्ण एउटा उसमा पुगेको छ। किनभने त्यो एउटा स्थिर भएर काम गर्नु पर्यो। मैले राख्न चाहेको कुरा के भने हाम्रो स्थानीय सरकार 5 वर्ष हुन्छ। आज हामीले गर्वका साथ के भन्न पाउँछौँ भने 5 वर्ष अगाडि हेर्नुहोस्, 5 वर्ष पछाडि फर्केर हेर्नुहोस्, ल के भएको छ भन्न पाउँछौँ। तर नेपालमा सरकार गठन भएको छैन, विघटन सुरु हुन्छ। अब आज प्रधानमन्त्री भयो, उसको त्यही दिनदेखि अब कहिले ढल्छ भन्ने सुरु हुन्छ। हामी सबैलाई थाहा छ हेटौँडा प्रदेश राजधानी भयो, यहाँ लुकाउनै पर्दैन। के कारणले भयो भन्दा डोरमणि पौडेल हाम्रो यो क्षेत्रको प्रदेश सांसद, डोरमणि पौडेल आदरणीय नेता यो क्षेत्रको के अरे प्रदेश बागमती प्रदेशको मुख्यमन्त्री हुनुभयो। मुख्यमन्त्री यहाँ हुनुको अर्थ के हो भने यहाँ प्रदेश राजधानी घोषणा भयो। यसलाई लम्बेचौडो कुरा छैन, धेरैले सहयोग गर्नुभयो, त्यो एउटा पाटो हो। तर यदि डोरमणि पौडेल मुख्यमन्त्री हुनुहुन्थेन भने यहाँ प्रदेश राजधानी हुँदैन थियो। तर प्रदेश राजधानी घोषणा गरेका छैन, गर्दैछ, हटाउन हतार हो। हुँदा हुँदा विभिन्न आन्तरिक या बाह्य जुनसुकै कारण होस् हटाउन सुरु भयो। अब यो प्रदेशमा के भयो, 7वटा प्रदेश भयो। 7वटा प्रदेशमा कोही मुख्यमन्त्री महिला भएन। यहाँ पनि फेरि डोरमणि सरबन्दानी अष्ट हराएर बन्यो भन्ने आयो। ल अहिले अष्ट लक्ष्मी शाक्य एउटा महिला जनजातिको मान्छे मुख्यमन्त्री बन्नुभयो। अब अहिले मलाई लाग्छ अब कति दिनको अवस्थामा पुगिसकेको छ भनेपछि अब राजनीतिमा पनि के चाहिन्छ, स्थिरता चाहिन्छ। र मैले यो चाहेर राख्न चाहेको कुरा के भने जहाँ स्थिर हुन्छ, जहाँ इच्छा शक्ति हुन्छ, त्यहाँ विकास हुन्छ। जब स्थिरता हुँदैन, इच्छा शक्ति हुँदैन, अस्थिरता हुँदैन, तपाईँ हामीले जतिसुकै यहाँ बसेर भजन गाए पनि, ध्यान गरे पनि, हामीले जतिसुकै राम नाम जपे पनि यो हुनेवाला छैन। त्यसले गर्दा अब हाम्रो चुनौती भनेको राजनीति सफा भए सबै सफा हुन्छ, राजनीति सफा भयो भने सफा हुँदैन। ल एउटा कल्पना गर्नुहोस्, 62-63 को आन्दोलन सकेर यो मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएर शान्ति नभएको भए यहाँ ओम शान्ति हुन्थ्यो? 10 वर्ष जनयुद्धमा ओम शान्ति फस्टा थियो, 10 वर्ष जनयुद्धमा यहाँ सहकारी फस्टा थियो, 10 वर्ष जनयुद्धमा यहाँ काहीँ टोल विकास फस्टा थियो, 10 वर्ष जनयुद्धमा हामीले जुन हिसाबले कुनै केही फस्टा थियो, हामी घर छोडेर बाहिर जाँदा जिउँदो आउँछ कि आउँदैन भन्ने अवस्था थियो। हामी बेलुका सुतेर बिहान उठ्दा सयौँ मान्छे चाहिँ मरेको चाहिँ बिहान टिममा हेर्न पर्ने अवस्था थियो। यहाँ यतिखेर कर्फ्यू लागिरहेको हुन्थ्यो, यहाँ केही न केही बम पड्किरहेको हुन्थ्यो, यहाँ केही न केही आतङ्क भइरहेको हुन्थ्यो। आज अशान्ति र त्यो आतङ्कमा यो मुलुक तहसनहस भएको होइन। आज शान्ति हुँदाखेरि आज हामीले यस्ता कार्यक्रमहरू सहजपूर्वक गर्न पाउँछौँ। त्यसले गर्दा हाम्रो अबको लक्ष्य भनेको शान्तिको लागि हुनुपर्छ। अब हाम्रो लक्ष्य भनेको स्थिरताको लागि हुनुपर्छ। जब शान्ति हुन्छ, जब स्थिरता हुन्छ, अनि सामाजिक रूपान्तरण हुन्छ। यसमा यो विजयादशमीको अवसरमा यो एउटा सन्देश पनि म यहाँ राख्न चाहन्छु, मेरो भनाइ राख्न चाहन्छु। पुनः यो 7 नम्बर वडामा एउटा कार्यक्रम चाहिँ मलाई बोलाएर पनि रहनुभएको छ र यो पुरा नाच र हाम्रो सुशीला दिदीको चाहिँ प्रवचन अलिकति सुन्ने रहर पनि थियो, फेरि सुन्नुहोला दिदी, केही छैन होइन। अब फेरि यहाँहरूलाई यो विजयादशमीको अवसरमा पूर्ण शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। मलाई पनि त्यो धन्यवादको उसमा केही भनाइराख्ने अवसर दिनुभयो, फेरि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, अभिवादन।
नवीन भाइलाई पनि कोभिडले नजिकबाट माया गरेर फेरि नयाँ जीवन प्राप्त गर्नुभयो। भाइ कानमा खुसुक्क भन्नुभएको थियो, कोभिडले गर्दा म त तपाईँहरूभन्दा पनि निकै भएको छु, अब खानेकुरामा परहेज गर्दैछु भन्दै हुनुहुन्थ्यो। या त भाइ योगले मान, नभए रोगले चाहिँ मनाउँदो रहेछ, ख्याल राख्नु। त्यसैले रोगले मनाउनुभन्दा पहिला योगले मान्न सकौँ, यो नै सबभन्दा ठुलो उपलब्धि हो। भाइको अहिले प्रवचनहरूमा पनि त्यो किसिमको लचकता मैले महसुस गरेँ। स्थिरताको लागि मनको एकाग्रता चाहिन्छ र त्यसको लागि कहीँ कतै बसेर भए पनि, कुनै छाया मुनि बसेर भए पनि हामीले हाम्रो जीवनको एकाग्रतालाई बढाउँदै जाउँ। यिनै भावनाका साथ हामी बिचमा बिहानैदेखि तयारी भएर बस्नु भएको छ सार्थक राज ढकाल, नन्हे नन्हे पाउ मेरे उचा पर्वत तेरा भन्ने एउटा सङ्घ त्यहाँ पसेर है अलिकति भाइले यहाँ हामीसँग आफ्नो नृत्य देखाउनु भएको छ। यो सानो बाबुको नृत्यमा प्रेरणा दिनका लागि एकचोटि जोरदार तालीले उहाँलाई स्वागत गर्नेछौँ, सम्मान व्यक्त गर्नेछौँ। सँगसँगै ताली बजाएर सुनमाथि सुगन्ध।